यो सरकार फाल्नै पर्छ, सब नेपाली जनता मिलेर फाल्नु, सरकार फाल्नै पर्छ, ढाल्नै पर्छ। नढाल्ने उपाय छैन। यो जनताले दुःख सुख पाउँदैनन्, कहिले सुख पाउँदैनन्।
रविलाई थुन्यो भने सहकारी पीडितले पैसा पाउँदैन पाउँदैन, 100% पाउँदै पाउँदैन।
पाउँदैन, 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 पाउँदैन। अस्तिको बहिनी यहाँ धुर धुर भयो नि, अस्तिको बहिनी शुक्रबार त्यो धुर धुर भयो नि, रविलाई ननिकाले पैसा निक्लिन भन्छ कि उसले। एमाले काङ्ग्रेसको सत्ताको सरकार चोर सरकार हो। यत्रो वर्षसम्म जनतालाई दुःख दिने, यत्रो वर्षसम्म 36 वर्षसम्म जनतालाई दुःख दिने चोर सरकार हो, खारेज गर्नै पर्छ।
दुई पटक गृहमन्त्री भइसकेको र चौथो दलको राजनीतिक दलको पार्टीको अनुसन्धान र अन्य त्यो अनुसन्धान भइरहेको क्रमले गर्दाखेरि रवि लामिछानेका शुभचिन्तकहरू, शुभेच्छुकहरू लगायत आम पोखरेलीवासीहरूले पनि यो विषयमा कतै अदालतमा आएर कुनै धरपकड गर्न सक्छन् कि भन्ने हिसाबले सुरक्षाको दृष्टिकोणले आफ्नो तर्फबाट उहाँहरूले गर्नु कुरा त्यो स्वाभाविक कुरा हो। हामीले त्यसलाई त्यसरी हेरेका छौँ।
रवि लामिछानेजीले कुनै पनि लाभ प्राप्त गर्नुभएको देखिएको छैन। सहकारीमा के अरे यो गोर्खा मिडियामा इन्ट्री भएपछि र निस्किँदाखेरि उहाँले त्यस्तो खालको कुनै पनि सम्पत्ति आर्जन गर्नुभएको छैन भनेर भन्ने कुराहरू चाहिँ वरिष्ठ अधिवक्ता सुशील पन्तले निकाल्नु भएको छ। र
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोग्य मालिस तेल, बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
अब दुखाइमा बस्नु पर्दैन।
सबै खबर सबैका लागि।
छानबिन समितिले सूर्य थापाजीले रवि लामिछाने कहीँ कतै पनि संलग्न नरहेको भनेर 4-4 महिनासम्म चाहिँ अनुसन्धान गरिसकेपछि प्रतिवेदन पेश गरिसकेको अवस्थामा र उहाँले भनिसकेको अवस्था छ। त्यस्तै गरी पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि रवि लामिछानेको विषयमा कुनै प्रमाण नरहेको कुरा चाहिँ उहाँले बोलिसक्नु भएको छ। स्वयं अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि रवि लामिछाने कहीँ कतै दोष नरहेको, सत्ताको बार्गेनिङमा रातारात चाहिँ प्रधानमन्त्रीको अफर गरेको तर भोलिपल्ट उहाँले अस्वीकार गरेको अवस्था हुँदै गर्दा यो सुनियोजित रूपमा प्रतिशोध रूपमा साध्न खोजेको उहाँले बोलिसकेको र प्रहरी पूर्व अहिले पनि उहाँ नै हुनुहुन्छ बसन्त कुँवर, उहाँले पनि रवि लामिछानेको अनुसन्धान गर्दा कुनै पनि प्रमाणहरू सत्य तथा प्रमाणहरू नभइसकेको अवस्था पहिले नै बगिसक्नु भएको छ र फेरि पनि अहिले प्रहरी फरेन्सिक रिपोर्टले पनि ती चेकहरूमा हस्ताक्षर गरिएका चेकहरू पनि सबै नक्कली रहेको, नक्कली खाता खडा गरिएको, कृत्य खाता खडा गरिएको भनेर अदालतको बहसको क्रममा पनि प्रहरी प्रतिवेदनहरूले पनि स्पष्ट पारिसकेको हुँदा यो अत्यन्तै नितान्तै प्रतिशोधको हिसाबले मात्रै, राजनीतिक प्रतिशोधले मात्रै साधिएर मात्रै यो बहसको पैरवीलाई अझ धेरै लम्ब्याउँदैछ र सरकारले प्रतिशोध गर्दैछ र स्टेप बाई स्टेप गरेर कुन खण्डमा पुगेपछि कसरी सुनियोजित षड्यन्त्र गरेर फेरि अर्को काण्डमा लिएर जान सकिन्छ भन्ने हिसाबले सरकारले एकतर्फी रूपमा निरङ्कुशता लादेको छ, अधिनायकवाद लादेको छ, नेपाली जनताको आवाज लादेको छ।
मान्छे पढेलेखा विद्वान मान्छे हो, जनतालाई सेवा गर्छु, जनतालाई के अरे एकदम माया गर्छु, जनतालाई चाहिँ दुःख परेकोमा साथ दिन्छ भनेर आएको हो नि त।
विदेशमा अल्पत्र परेको अब चेली बेटीहरूलाई दिदीबहिनीहरूलाई कतिलाई सहयोग पनि गरिरहेको छैन,
होइन, यति मान्छे कति मान्छे उहाँ भनिरहेको छ नि, म कसैको लुट्न आएको होइन, कसैको ठग्न आएको, म जनताको सेवा गर्न, म सेवा गर्न आएको भनिरहेको छन् नि, हो कि होइन?
गरिरहेको छैन, गरेको नि छैन,
संसदमा पनि त्यही भनिरहेछ,
भनिरहेको छ नि, भनिरहेको छ नि।
गरेको नि छैन।
खोइ यो प्रशासनले, यो सरकारले हेरेको खोइ यस्तो नि हुन्छ? साह्रै नेपालीलाई दुःख दिने, भात खानु छैन, घाँस खानु छैन, आज दिन यस्तो प्रहरीले दुःख पाइरहेछ, हामी जनताले दुःख पाइरहेछ। आज नै टुङ्ग्याएको छैन, भोलि टुङ्ग्याएको छैन, यस्तो पारा हुन्छ सरकार?
अस्तिको बाढी पीडित हेर्नुहोस् न, 4 घन्टा 4 जना चाहिँ टिनको टलामा बसेर जल माग्दाखेरि तपाईँको 4 घन्टामा चाहिँ 1 घन्टा चाहिँ तपाईँ हेलिकप्टर ल्याएर चाहिँ सहयोग गर्नु।
बाढी पीडितलाई च्याएर होइन, बाढी पीडितलाई हेर्दै हेरेन। अब यस्तो पनि हुन्छ? यो पारा सबै यो सरकारले फाल्नै पर्छ, सब नेपाली जनता मिलेर फाल्नु, सरकार फाल्नै पर्छ, ढाल्नै पर्छ।
ढाल्नै पर्छ।
नढाल्ने उपाय छैन। यो जनताले दुःख सुख पाउँदैनन्, कहिले सुख पाउँदैनन्।
हामी
पुलिस प्रशासन होस्, तिनले पनि मानो खान पाउन्नन्, राम्रोसँग खान पाउन्नन्, पेटभरि खान पाउन्नन्, पेटभरि खान पाउन्नन्। यो सरकार ढाल्नै पर्छ। जब तक ढाल्दैन सबै जनताले दुःख पाउँछन्, दुःख पाएका छन्, दुःख पनि पाउँछ, अझै पाउँछन्। यहाँ त पैसा त देख्नै पाउँदैन, अब छैन, ब्याङ्कमा पैसै छैन त, अनि लोन लिने पैसै छैन त, अनि सबै खाइसक्यो, सबै भ्रष्टाचार गरिसक्यो त, अनि कहाँबाट पाउँछ लोन?
अब नेपालमा पैसै छैन, सब पैसा विदेशमा लगेर आएछ।
जग्गा बिक्रिया छैन, होइन, जग्गा बिक्रिया छैन, घर बिक्रिया छैन, उहाँ करोड करोड लोन दिएछ, लोनको पैसा लिएको छैन,
अहिले आर्थिक मन्दी केले लागेछ? पैसा जति विदेशमा लगाउने सबै।
राख्यो ब्याङ्कले खाइदिन्छ, राख्यो ब्याङ्कले खाइदिन्छ।
यतै ल्याएको छैन, ब्याङ्कले खाएको छ। अनि खोइ त खोइ कारवाही गर्यो खोइ?
2 करोड जग्गा तपाईँको चाहिँ 50 लाख खाइ।
यस्ता चोरटाएका सरकार ढाल्नै पर्छ, यो सरकार ढाल्नै पर्छ,
आम नेपाली जनतालाई,
एकदम ढाल्नै पर्छ
ढाल्नै पर्छ,
आम नेपाली जनतालाई तपाईँले यहाँबाट के सन्देश दिन चाहनुहुन्छ?
ढाल्नै पर्छ। आम जनता सबैलाई, हामी जनतालाई एकदम यो सरकारमाथि होसियार हुनुपर्छ, हामी यो सचेत हुनुपर्छ, यो सरकारलाई ढाल्नै पर्छ। यो सरकार नढालेसम्म यो सरकार यो सधैँ यत्तिकै हो। यो उसलाई झुल्याएको झुल्याएको छ, आज पनि झुल्याएको छ, भोलि पनि झुल्याएको छ, भोलि टुङ्गियाको कहिले टुङ्गिन्न के, कहिले टुङ्गिन्न। मैले हेरिराखेको छु, म 24 घन्टा मोबाइल हेर्छु।
सरकार होइन भ्रष्टाचारी जोगाउने यो सरकार होइन भ्रष्टाचारी जोगाउने सरकार हो।
भ्रष्टाचार सरकार हो, भ्रष्टाचार चोर सरकार हो, फटा चोर सरकार हो सरकार।
यो मात्रै हो र अब आउने पिँढीलाई
चोर सरकार। हामी त स्वतन्त्र मान्छे, एकदम स्वतन्त्र बोल्न पाउँछ, बोल्न पाउँछ।
अब आउने पिँढीलाई पनि दुःख, अझ दुःख हुन्छ, अझ दुःख हुन्छ।
अब आउने पिँढीलाई यति दुःख दिन्छ, यति दुःख दिन्छ, पढ्नु पनि पाउँदैन मौका, स्कुलमा पनि कति
राख्ने। अनि रविलाई हिरासतमा राखेर रविलाई जसरी हुन्छ थुनामै पारिदिने, थुनै पारिदिने भन्ने सोच यिनीहरूको छ क्या।
होइन। रविलाई थुनाएर आएर यो पैसा उपार हुँदैन क्या, रविलाई थुनाएर आएर कहिले उपार हुँदैन, जीवेर निकाल्नुपर्छ।
रविलाई थुन्यो भने सहकारी पीडितले पैसा पाउँदैन पाउँदैन,
पाउँदै पाउँदैन के
पाउँदैन, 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 पाउँदैन।
100% पाउँदै पाउँदैन।
अस्तिको बहिनी यहाँ धुर धुर रह्यो नि, अस्तिको बहिनी शुक्रबार त्यो धुर धुर रह्यो नि,
अनि
कति रोछ कति रोछ यहाँ
रविलाई ननिकाले पैसा निक्लिन भन्छ कि उसले। हुन नि हो, सही कुरो हो कि रविलाई, किनभने रवि बाहिर निस्केपछि उसले एकदम एकदम पुरा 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 रोजालाई फेट काट्छ कि।
त्यो त सही कुरा हो नि त। अनि उसले गर्नुपर्ने काम गर्छ, उसले सहकारीलाई पनि पैसा पाउँछ रवि बाहिर निस्क्यो भने।
भनिरहनुहुन्छ, कोही चाहिँ के भन्नुहुन्छ भने रविलाई थुनेपछि सहकारीको पैसा आउँछ
होइन होइन, झुटो,
खै त अहिलेसम्म किन
भनेर
सब झुटो आरोप हो।
निस्केन? 3 महिना भइसक्यो,
रविलाई बाहिर निकाल्यो भने
होइन, बाहिर
किन निस्केन त अहिले?
सहकारी पीडितले 100% चाहिँ पैसा पाउँछ क्या।
निस्किनै पर्छ, रवि बाहिर निस्किनुपर्छ। झुटो आरोप हो, यो झुटो आरोप हो।
आज 3 महिना भइसक्यो, किन निस्केन त रविलाई किन निस्केन त?
होइन, यिनीहरू त एमालेका छन्, काङ्ग्रेसका छन्, हामी त स्वतन्त्र होइन। तिनीहरू त पतन गर्ने कति के
नेपाल पुलिसले चाह्यो भने तपाईँको चाहिँ 6 घन्टाभित्र यो व्यवस्था कार्यान्वयन गर्न सक्छ
यो गेम चाहिँ माथिबाट खेलेको हो,
गेम माथिबाट खेलेको
नेपाल, यदि नेपाल पुलिसले चाह्यो भने।
यहाँका मान्छेले
यो त माथिबाट दबाब छ त, तपाईँको चाहिँ
होइन, माथिबाट खेलेको गेम हो। माथिबाट दबाब छ
यति बेला रविलाई चाहिँ अब न्यायालयमा आएर
दबाब छ, यिनीहरूको
होइन, निकाल्नै पर्छ। रवि ननिकाल्ने यो पीडित पछि, त्यो सरकारी पीडित पछि पैसै पाउँदै पाउँदैन, पाउँदैन।
अन्याय भइरहेछ रविमाथि होइन।
जब रवि बाहिर निस्केपछि सुन्नुहोस्,
राज्यको चलखेल छ कि यो राज्यको चलखेल छ। सिधा तरिकाले तपाईँले चाहिँ इमान्दारसँग काम गर्न दिएकै छैन, दिएकै छैन।
दिएकै छैन के
मुख्य प्रश्न हामी बुझ्न आएको, जनताले बुझेको कुरो त्यो हो कि यहाँ यदि काम गर्न दिने हो
होइन। जब जनता
प्रत्यक्ष रूपमा जनताले सबैले बुझिसकेको छ त।
भने तपाईँको चाहिँ रविको जुन अभि घटना जुन अहिले चाहिँ उसलाई प्रकोप लागिरहेको छ, हिजो आरोप छ, यो तपाईँको 12 घन्टाभित्र सल्भ गर्न सक्छ कि नेपाल पुलिसले यदि सक्ने हो भने।
हो आरोप लगाइरहेको छ होइन, रवि बाहिर निस्केपछि जीवीलाई तान्छ, सरकारले नगरेको खण्डमा पनि जीवीले रविले गर्छ कि, रविले गर्छ कि,
होइन, आज देव नेपालले ल्याउन सक्छ भनेर छविलाई किन ल्याउन सकेन?
छविले किन ल्याउन सकेन?
किन ल्याउन सकेन?
होइन, मान्छेलाई एकदम षड्यन्त्र हो कि यो त रविलाई फसाउनै खोजेको हो यसलाई।
आज तपाईँको चाहिँ तपाईँ देव नेपालले ल्याउन सकेन नि त आयो भने आज छविलाई किन ल्याउन सकेन भनेको के चाह्यो भने सक्दैन?
होइन होइन, रासोपाको यो सत्ता
के अरे जीवी राईलाई त्यही किन ल्याउन सकेन भनेको?
जीवी राईलाई छवि त यहीँ छ नि, ल्याउने
ल्याउने सक्छ नि त,
होइन, जीवीलाई
चाहिँ
तिनीहरूले त उनीहरूले त ल्याउनै भएको छैन। ल्यायो भने त
जीवी राई र यो सरकार, यो एमाले अनि काङ्ग्रेस पार्टी मिलेको छ, उनीहरूले लुगाएर राखेको छ
साँठगाँठ छ के, सबै साँठगाँठ छ नि त,
होइन,
क्या।
त्यही हो नि, अर्थै त्यही हो नि त।
साँठगाँठै त्यही हो कि तिनीहरूको।
हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि म जीवीलाई निकाल्छु भन्दाखेरि आम एमाले र काङ्ग्रेसले उहाँ भित्र उहाँ बाहिर बाहिर चाहिँ लुक त लुक यहाँ नआइज भनेर लुकाइ पारेका हुन्, लुकाइ पारेका हुन् के।
कहाँ काम हुन्छ? बुटोल पनि आएको थियो रातारात भगाएको रे, आउँदा आउँदै हेटौँबाट
रविले म यो कारबाही गर्छु, यसलाई निकाल्छु, यसलाई निकाल्छु, जनताको पैसा सबै निकाल्छु भन्दाखेरि त नआइज यसलाई समात्छ, तँ जेल हाल्छ भनेर एमाले र काङ्ग्रेसको पार्टीले सबै लुकाएका हुन् कि, 100% लुकाएको हुन्।
सरकारभित्रै छ, एमाले काङ्ग्रेस
100%ले लुकाएको नि, नत्र यत्रो 3-3 महिना हुँदाखेरि किन जीवीलाई किन ल्याएन त नि? पावर छ त, पावर त छ नि, पावर त पावर किन ल्याएन त नि?
छ, पावर थियो, ल्याउँछु भने सक्छ, ल्याउँछु भने सक्छ, उनीहरूले चाह्यो भने सक्छ, ल्याउनु सक्छ।
केटाकेटी खेलेको हो यो, बच्चा खेलेको ठाउँ हो यो। नेपालमा बच्चा, विदेशमा त उठेको उठेको कानुन लाग्छ, कानुन गर्छ, खोइ नेपालमा खोइ बच्चा खेलेको यो, बच्चा केटकेटी खेलेको
त्यही त
जीवी राईले लुकाएकै हो कि सरकारले लुकाएकै हो, लुकाएकै हो।
हो होइन, केटकेटी खेलेको हो, बच्चा खेलेको
त्यो त
शनिबार गएको छैन,
यस्तो नि हुन्छ, हो कि भन्नुहोस् त?
जनतालाई बच्चा सम्झेर खेलाएको के
जहाँ गए पनि पुलिसहरूले ल्याइहाल्नुपर्छ।
बच्चा समाज खेलाएको हो, यस्तो नि हुन्छ, लुकाएकै हो के?
यो त लुकाएकै हो क्या। जीवी राई र रवि लामिछाने आमुने सामुने भेटाइदियो भने छिन भए आइयो पनि होइन, भर्खरै हुन्छ।
किनभने देखेको हुन्छ नि, हुन्छ नि, अब भर्खरै हुन्छ, लुकाएकै हो क्या, लुकाएकै हो।
लुकाएकै हो सरकारले, सरकारले लुकायो, कसले लुकायो त नक्कली? सरकारले लुकाएको हो,
केटकेटी खेलेको के
यति भाँति अन्याय गर्ने यार बिचरा।
सरकारकै गल्ती हो यो।
होइन, केटकेटी खेलाइ हो क्या यो
हामी
रविलाई अब
बच्चालाई
रासो पार्टी पनि होइन, काङ्ग्रेसको नि एमालेको नि होइन, यो सहकारी पीडित हो हामी पनि है।
रविले देश खान्छ भनेर रविलाई उहाँ जेलमा हालेर आफूहरू हिरो हुनलाई हो। 100मा 100% जीवी राई लुकाएकै हो।
तर चाहिँ रविले चाहिँ खामो खामो त्यसलाई चाहिँ भित्र हालेर राखेको छ।
होइन कि देशको सबभन्दा ठुलो
होइन,
केही प्रमाण त भेट्योस् नि त,
अपराधी जस्तो गरेर के भगाएको हो कि
त्यही त नि,
प्रमाण भेट्यो भने जनताले पनि तेरिमा यो त ठगै रहेछ
देशको सबभन्दा ठुलो अपराधी जस्तो
जीवी राईले लुकाएकै हो, लुकाएकै नलुकाए किन
भन्थ्यो नि त जनताले पनि।
लुकाएकै हो क्या,
आएन?
होइन,
लुकाएकै हो
भएको मान्छेले त ल्याउन सक्छ, जीवी राईले किन ल्याउन सकेन अहिलेसम्म?
सडाएर राखेको छ। जीवी राईलाई ल्याउन नसक्ने रविले पैसा खाएको।
लुकाएकै यिनीहरूले हो नि, भगाएकै यिनीहरूले।
होइन।
धेरै पुलिस जानुपर्छ, जहाँ भए पनि दुईवटा पुलिस गयो अनि बिहे चढेर गयो, लिएर आइगयो, ल्याउन सकेन।
रविले जति खाओस्, खाओस् नखाओस्, खाओस् नखाओस्, तर जीवी राई आउने बित्तिकै 16 अर्ब भनेको यहाँ थोरै कुरा भन्नुहोस् त,
मङ्गलग्रह गएको छैन, शनिबार
गरेर भगाउने
16 अर्ब भनेको तपाईँको सबैको मुखमा टालिन्छ, टालिन्छ, यहाँ टालिन्न, मुखमा बुझाउन आउँछ यहाँ सोधा
यही धरती यही पृथ्वीमा यही नेपालमै छ कि कहाँ छ? लुकाएकै हो।
चाह्यो भने ल्याउन सक्छ नि, अब उसले चाह्यो भने
भन्नुहोस् त।
छिर्न नसक्ने सकिहाल्छ के
त
भएर त पैसा सबै रविले खाएको छ भनेर
अरे अमेरिका आउँछ, युके क्यानाडा जहाँ लुकाएकै हो।
बाना बाना
रविलाई फसाउनलाई
जनताको बिचमा चाहिँ भ्रम फैलाएको के
होइन, हामीलाई केटीकेटी बनाएको छ, रविलाई केटीकेटी बनाएको छ, हामीलाई केटीकेटी बनाएर हल्ला छ, रविलाई केटीकेटी बनाएको छ।
रविको त खेत गाउने जीवी राईको त वास्तै छैन। ल अहिले तर अहिले प्लेन चार्टर गरेर भोलि ल्याइहाल्छ
केटीकेटी हामी खेलाउनु मान्छे होइन न, हामी खेलाउनु होइन के, नेपाली जनताले खेलाउन गर्नु पाइँदैन
परिपक्व मान्छे हो।
भए त्यो लुकाएको त्यो रवि
सरकारले। यहाँ चोर सरकार हो, चोर सरकार, एमाले चोर सरकार हो, यसलाई ढाल्नै पर्छ।
यसलाई ढाल्नै पर्छ, यो ढाल्नै पर्छ।
नेपाली जनता सब मिलेर ढाल्नै पर्छ। चोर सरकार हो एमाले सरकार, एमाले काङ्ग्रेसको सत्ताको सरकार चोर सरकार हो।
मनमानी तरिकाले सरकार चलाउन पाइँदैन क्या।
यत्रो वर्षसम्म जनतालाई दुःख दिने, यत्रो वर्षसम्म 36 वर्षसम्म जनतालाई दुःख दिने चोर सरकार हो, खारेज गर्नै पर्छ।
34 वर्षसम्म
नेपालको ठुलो दल भनेको काङ्ग्रेस अनि एमाले।
यसको राजनीति खारेज गर्नै पर्छ, यसलाई जेलमा हाल्नै पर्छ, जेलमा हाल्नै पर्छ।
नेपालको ठुलो दल भनेको एमाले काङ्ग्रेस हो नि त।
एमाले काङ्ग्रेस चोर सरकार हुन्छ नि, यत्रो जनता, यत्रो जनतालाई
रविलाई चाहिँ भित्र सडाउनलाई यिनीहरू दुईजना मिलेर सरकार चलाउने हो।
अनि त्यति भनेपछि रविलाई फसाउन यो जीवी राईलाई
मुखा कोच्ने
रविलाई फसाउनलाई दुईजना सरकार
सरकारले
चोर सरकार हो,
मिलाएर
निकालेर अहिलेको अहिले 5 मिनटमा निकाल्न सक्छ क्या रविलाई?
मोदी खाते सरकार, यस्तो पनि सरकार हुन्छ।
ए के अरे जीवी राईलाई लुकाएकै हो।
नेपाली
बेइज्जती गर्नु,
जनतालाई दुःख दिएर, नेपाली जनतालाई दुःख दिएर रविलाई फसाउने, जनतालाई फसाउने, जनतालाई दुःख दिने यो सरकारको क्षेत्रमा नि पता चोर सरकार, भ्रष्टाचार चोर सरकार हो।
जनतामाथि भ्रम छरेर यिनीहरूले चाहिँ अब रविलाई थुनेर अब सहकारीको पैसा चाहिँ
अन्याय
कम्बोडिया चोर सरकार, कम्बोडियाको पैसा लिए सरकार, कम्बोडियामा जति पनि पैसा छ लिएर
सरकारी बिक्रीको पैसा पाउँछ भनेदेखि झुटो नारा हो सबै यो।
हामीले उहाँ पाइँदैन भने कि सब मान्छेलाई बेकुफ बनाएको यसमा त हामीले बुझ्नुपर्छ।
आइज सरकार, जनतालाई बाँड्दे, जनतालाई बाँड्दे, कम्बोडियाको सरकार कम्बोडियाको पैसा जनतालाई बाँड्दे।
यस्तो हो कि अब
5-5 लाख लाख रुपियाँ पुग्छ, 5-5 लाख रुपियाँ पुग्छ, प्रत्येकजनालाई 5-5 लाख रुपियाँ पुग्छ, पुग्नु भएन?
नभए केपी ओलीलाई पनि तान्नु पर्यो, केपी ओलीलाई पनि तान्न पर्यो, होइन?
प्रत्येकजनालाई नेपाली जनता 5-5 लाख रुपियाँ पुग्छ,
यो सम्पत्ति शुद्धिकरण
जम्मै ल्याउनु पर्छ।
अनि त्यो बचत सहकारीको सबैभन्दा मेन मान्छेलाई पनि यहाँ ल्याउनु पर्यो यहाँनिर।
रविबाट सुरु भएछ, अन्त्य चाहिँ तिनीहरूबाट गर्नुपर्छ।
हो कि
त्यसले अनि चिन्दै नचिन्दै किन
सम्पत्ति शुद्धिकरणको
सम्पत्ति
लियो त नि त्यत्रो
सबभन्दा
शुद्धिकरण रवि
करोडको करोड पैसा
ठुलो चाहिँ
लामिछानेबाट सुरु भयो, अब
अनि एउटा प्रमाणै दिन
अन्त्य चाहिँ तिनीहरूबाट गर्नुपर्छ।
सबै नेतालाई पनि हुनुपर्छ यो, होइन?
होइन?
जीवी राई नि ल्याउनै पर्छ, त्यो सहकारीको मेन मान्छे नै आउनै पर्छ यहाँ।
जम्मै जम्मै आउनै पर्छ, आउनु पर्छ, जम्मै आउनुपर्छ।
रविले चौकीभित्र ल्याएर थुन्ने 3-3 महिनासम्म अनि मेन मान्छेहरू आउँदै नलाउने सरकारले लुका लुका कसले लुका त हामीले लुकायो,
मेन मान्छे आउँदैन, आउने
रविको सहकारीको
आफै लुक्यो ऊ।
अनि हामीले लुकाएको
तपाईँको रविको सम्पत्ति शुद्धिकरणको खास वास्तवमा चाहिँ यो कुरा चाहिँ उठ्दै उठ्ने हुँदैन
रविले अब
होइन।
कि जब उसलाई चाहिँ सरकारी चाहिँ आरोपमा जाँदा ल्याएको हो नि त, आरोपमा ल्याएको हो नि त।
हर भर्खरै आरोप लाग्छ, हर भर्खरै आज ल्यायो आरोप लगायो, भोलि ल्यायो आरोप लगायो।
जीवी राई रवि लामिछाने थुनामा परिसकेपछि जीवी राई उपस्थित हुनुपर्छ कि पर्दैन?
यत्रो जनताले प्रशासनलाई दुःख दिएको छ नि त, होइन?
जीवी राई उपस्थित नहुनेले सरकारले लुकाएको त हो कि सरकारले नखोले कसले लुकाएको त?
यत्रो जनतालाई दुःख दिएको छैन। ओइ खाइन पाइ, खाइन पाइ दुःख दिएछ नि त।
जनतालाई भोकै
ओइ यता लखडिया छ, उता लखडिया, घर घर भेडा चाहिँ लखडिया, भेडा हामी कि त्यो नेता भेडा हो, भेडा हामीलाई मुराएको छ नि त।
न
सूर्य थापाले जनतालाई भेडा बनाएको छ। रेमिटेन्स ल्याएर आफूले कम कम खाने, आफ्नो सोहनीको कट्टु किन्ने, आफ्नो स्वास्नीले स्वास्नी लगाएको कट्टु खाने, भात खाने, जनतालाई तिरेको करले भात खाने, अनि जनतालाई भेडा बनाउने। कमाइ ल्याएको पैसाले यहाँ रेमिटेन्स तिरेछ। किन चाहिँ यहाँ जनतालाई चाहिँ सुरक्षा दिए होइन? जनताको राजनीतिक सेवा किन गरे होइन जनता? यो चोरटाका हो।
त्यो नेपाली दाजुभाइको चाहिँ रेमिटेन्समा चाहिँ गुफाएर बसेछ, भित्ता
भेडा बनाउने, नेपाली जनतालाई भेडा बनाउने, उखाएर बनाउने, कसले खायो? त्यसको स्वास्नीको काम के छ? कोही एउटा व्यापार छ, एउटा चाहिँ नुन खुर्सानी बेचेको छ, एउटा तरकारी बेचेको छ। दुनियाँ सम्पत्तिको दुनियाँ जनताको पैसा लुटेर खाएर उहाँ बाहिर पठाएर अहिले हामीलाई भेडा बनाउने। हाम्रो नेपाली जनता हामी बाहिर खाइन खाएर विदेशमा पठाएका छौँ। हाम्रो जति छोराछोरी बाहिर विदेशमा छ, के खाइन खाएर हामीले चाहिँ धनी भएर पठाएको, धनी भएर पठाएको, यहाँ रोजगार नभएर गएको।
लाज नभएको,
यत्रो प्रकारले रोजगार नभएर यहाँ पुलिसमा जागिर किन खाएर आएको त नि? जाने भए विदेश जान्थ्यो नि त, यहाँ रोजगार नभएर हो, रोजगार छैन दिँदैन त नि यहाँ चोर सरकारले।
सूर्य थापा भन्ने मान्छे भित्र त्यो भित्तामा टाँसेको, सूर्य थापा भनेको मान्छे त्यसैले चाहिँ उसले निर्दोष करार गरेको, उसले केही चाहिँ प्रमाण छैन भनेको व्यक्तिले
चोर यस्ता चोर सरकार खाते सरकार, खाते भिखारी चोर सरकार हो। साले मोदी खाते होइन, खाते चोर सरकार हो। यो सरकार कारवाही गर्नुपर्छ, जनताले कारवाही गर्नुपर्छ।
त्यसले चाहिँ अब उसैले चाहिँ फेरि त्यही कुरालाई उल्टाएर अहिले चाहिँ एक ल्याएर चाहिँ अहिलेसम्म थुनिएको थुन्नु भनेको त्यो भित्ता टाँसेको छेपारो हो।
होइन नि, भेडा बनाएर चाहिँ नेपाली जनतालाई भेडा बनाउनु राम्रो हो ल भन्नु त। रेमिटेन्स खाएर बस्यो यार, कट्टु किने पैसा पनि रेमिटेन्सबाट किनेको छ यार।
त्यो।
मुख लाली लगाउ पनि कट्टु वा रेमिटेन्सले पैसा किनेको छ यार। यो हो पारा, यो साले भिखारी ओलीको स्वास्नीलाई पनि कट्टु किन्ने पैसा किनेको छ।
बहसको विषयमा अघि अधिवक्ता यज्ञमणि नेउपानेजीले पनि स्पष्ट पारिसक्नु भएको छ। बहस गर्ने क्रम अझै जारी छ। आज दुईजना बहसकर्ताहरूले बहस गर्नुभएको छ र बाँकी बहस भोलि हुने कुरा चाहिँ हामीले जानकारीमा आएको छ।
जस्तो पछिल्लो समय यो क्षेत्रलाई प्रहरीले विशेष सुरक्षा अपनाएको छ, प्रहरी सङ्ख्या पनि बढ्दो छ, के का लागि हो, केबाट असुरक्षित छ प्रशासन?
हजुर, त्यो विषयमा, असुरक्षितको विषयमा हामीले यसै भन्न सक्दैनौँ। स्वाभाविक रूपमा एउटा देशको दुई दुई पटक गृहमन्त्री भइसकेको र चौथो दलको राजनीतिक दलको पार्टीको अनुसन्धान र अन्य त्यो अनुसन्धान भइरहेको क्रमले गर्दाखेरि रवि लामिछानेका शुभचिन्तकहरू, शुभेच्छुकहरू लगायत आम पोखरेलीवासीहरूले पनि यो विषयमा कतै अदालतमा आएर कुनै धरपकड गर्न सक्छन् कि भन्ने हिसाबले सुरक्षाको दृष्टिकोणले आफ्नो तर्फबाट उहाँहरूले गर्नु कुरा त्यो स्वाभाविक कुरा हो। हामीले त्यसलाई त्यसरी हेरेका छौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा हिजो कङ्ग्रेस महामन्त्री गगन थापा कास्की आउँदै गर्दा तपाईँहरूमाथि आरोप छ, तपाईँहरूले चाहिँ आफ्नो समूह पठाएर त्यहाँ चाहिँ हुहल्ला मचाउनु भयो भन्ने आरोप छ, के त्यो सत्य हो?
हजुर, यो नितान्त नितान्त गलत कुरा हो।
के भएको थियो? तपाईँहरू यहाँका स्थानीय नेता हो, के भएको थियो त्यो विषयमा?
यति बेला आम नेपाली जनताहरूलाई अत्यन्तै जिज्ञासाको विषय भएको छ कि रवि लामिछानेको विषयमा के हुँदैछ, कस्तो बहस हुँदैछ, के न्याय आउँदैछ भन्ने कुरा आम नेपाली जनताको चासोको विषय हो। त्यो चासोको विषय हुँदै गर्दा हिजो संसदमा हामीसँग प्रमाण छन्, देखाइदिउँ, माग फारम भरेका, हस्ताक्षर गरेका हामीसँग प्रमाण छन् भनेर जसरी संसदमा चाहिँ घाँटी बटार्दै चाहिँ र गगन थापाजीले एउटा पार्टीको महामन्त्री भइसकेको व्यक्तिले आफ्ना अभिव्यक्तिहरू दिनुभएको थियो। आज पोखरा आउँदै गर्दा ती प्रमाणहरू तपाईँले यति बेला अदालतमा बहस भइरहेको बेलामा ती प्रमाणहरूलाई पनि पेश गर्नुहोस् भन्ने हिसाबले र ती प्रमाण कहाँ छन् देखाउनुहोस् भन्ने हिसाबले आम नेपाली शुभचिन्तकहरू, आम राष्ट्र स्वाभिमानी नेपालीहरू गगन थापा त्यहाँ आउँदा जानु कुरालाई यसलाई स्वाभाविक रूपमा मान्न सकिन्छ।
अब के हुन्छ होला, के छ तपाईँलाई अदालतसँगको अपेक्षा?
अब जहाँसम्म लाग्छ यो राजनीतिक प्रतिशोध नै हो भन्ने कुरा आम नेपाली जनताले बुझिसकेको कुरा हो। यति बेला मैले बोल्न भन्दा पनि यो आवाज आम नेपाली जनताको आवाज हो। सबै पत्रकार साथीहरूले पनि यसरी नै आवाज बुलन्द पारिदिनु होला र सत्य तथा पत्रकारितालाई सम्प्रेषण गर्नुहोला म विनम्र आग्रह गर्न चाहन्छु। यो नितान्त प्रतिशोध नै हो। के के आधारले प्रतिशोध छ भने हिजो संसदीय छानबिन समितिले सूर्य थापाजीले रवि लामिछाने कहीँ कतै पनि संलग्न नरहेको भनेर 4-4 महिनासम्म चाहिँ अनुसन्धान गरिसकेपछि प्रतिवेदन पेश गरिसकेको अवस्थामा र उहाँले भनिसकेको अवस्था छ। त्यस्तै गरी पूर्व प्रधानमन्त्री प्रचण्डजीले पनि रवि लामिछानेको विषयमा कुनै प्रमाण नरहेको कुरा चाहिँ उहाँले बोलिसक्नु भएको छ। स्वयं अहिलेका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले पनि रवि लामिछाने कहीँ कतै दोष नरहेको, सत्ताको बार्गेनिङमा रातारात चाहिँ प्रधानमन्त्रीको अफर गरेको तर भोलिपल्ट उहाँले अस्वीकार गरेको अवस्था हुँदै गर्दा यो सुनियोजित रूपमा प्रतिशोध रूपमा साध्न खोजेको उहाँले बोलिसकेको र प्रहरी पूर्व अहिले पनि उहाँ नै हुनुहुन्छ बसन्त कुँवर, उहाँले पनि रवि लामिछानेको अनुसन्धान गर्दा कुनै पनि प्रमाणहरू, सत्य तथा प्रमाणहरू नभइसकेको अवस्था पहिले नै बकिसक्नु भएको छ र फेरि पनि अहिले प्रहरी फरेन्सिक रिपोर्टले पनि ती चेकहरूमा हस्ताक्षर गरिएका चेकहरू पनि सबै नक्कली रहेको, नक्कली खाता खडा गरिएको, कृत्य खाता खडा गरिरहेको भनेर अदालतको बहसको क्रममा पनि प्रहरी प्रतिवेदनहरूले पनि स्पष्ट पारिसकेको हुँदा यो अत्यन्तै नितान्तै प्रतिशोधको हिसाबले मात्रै, राजनीतिक प्रतिशोधले मात्रै साधिएर मात्रै यो बहसको पैरवीलाई अझ धेरै लम्ब्याउँदैछ र सरकारले प्रतिशोध गर्दैछ र स्टेप बाई स्टेप गरेर कुन खण्डमा पुगेपछि कसरी सुनियोजित षड्यन्त्र गरेर फेरि अर्को काण्डमा लिएर जान सकिन्छ भन्ने हिसाबले सरकारले एकतर्फी रूपमा निरङ्कुशता लादेको छ, अधिनायकवाद लादेको छ, नेपाली जनताको आवाज लादेको छ। आज आम नेपाली जनताहरूलाई पनि स्पष्ट भइसक्यो कि हिजोसम्म त रविमा कतै दोष छ कि भनेर नेपाली जनताले शङ्का गरेका थिए। अहिले अन्तिम अवस्थामा प्रहरीको प्रतिवेदनमा त्यो चेकहरूमा हस्ताक्षर गरेको र कृत्य खाता खडा गरेको समेत यहाँ स्पष्ट भइसकेपछि अब आम नेपाली जनताहरूले पनि रवि निर्दोष नै रहेछ भनेर बुझिसकेका छन्। यसकारण यो अनुसन्धानको क्रम बहस होस्, हामी बहस निष्पक्ष बहस होस् भन्न चाहन्छौँ र ती भ्रष्टाचारको अन्त्य गर्नको लागि र रवि लामिछानेप्रति लागेको जुन आरोप थियो आज उहाँले नै उदाहरण बनेर बहस गरिरहनु भएको छ र म आफै नै यो हिलोमा फदालेर म आफै नै यसको उदाहरण बनेर म आफै परीक्षण गरेर देखाउँछु र भोलि यी भ्रष्टाचारीहरूलाई म एक ठाउँमा लगाएर छान्नेछु भन्ने हिसाबले आफैबाट यो अनुसन्धानको सुरुवात गर्नुभएको छ। यो अत्यन्तै राम्रो छ। म न्यायालयलाई भन्न चाहन्छु, म सरकारलाई यहीँबाट भन्न चाहन्छु, विगतका दिनमा विभिन्न जिल्लाहरूमा उजुरी परे, ठाडो उजुरीका भरमा सबै जिल्लाहरूमा बहसको क्रम भइरहेको थियो। अब सबै बहसहरू भइसकेका छन् र ती प्रत्येक जिल्लाबाट जहाँ जहाँबाट अनुसन्धान र बहसहरू भएका छन् ती प्रतिवेदनहरूलाई कास्की जिल्लामै ल्याएर सम्पूर्ण बहसहरू मन्तारिएर गरियोस्, निष्पक्ष भएर गरियोस्। तर ठाउँ ठाउँमा प्रत्येक जिल्लामा जहाँ जहाँ उजुरी परेको छ फेरि त्यहाँ त्यहाँ नै घुमाएर चाहिँ नै यो प्रतिशोध सान्ने काम नगरोस्। अब एकचोटि बयान भइसकेपछि कास्की जिल्ला अदालतबाट नै यसको फैसला आओस् भन्ने आम नेपाली जनताको चाहना छ। रासपा शुभचिन्तक आम नेपाली जनताको पनि चाहना रहेको हुनाले यो सरकार हो, यो कुनै गाविस वडा चलाएको होइन। यो सरकारले यो केसको अनुसन्धान गरिरहेको छ भने अब ठाउँ ठाउँमा लगेर डुलाएर होइन, कास्की जिल्लाबाट नै यसको फैसला गरोस् भनेर म सरकारलाई यहीबाट आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
उठेका कुराहरू चाहिँ के छन् त भन्दाखेरि अब यो आजको बहस भनेको पूर्वपक्षका लागि थुनामा राख्ने कि धरोटी अथवा तारिकमा, साधारण तारिकमा छोड्ने भनेर भन्ने कुरा मात्रै हो, अरू कुरा कोही पनि होइन।
हो।
र त्यसमा पूर्वपक्षका लागि थुनामा राखेर अथवा त्यो गर्नलाई प्रमाण के छन्, प्रमाणको अवस्था के छ, प्रमाणले के भन्छ होइन। वास्तवमा रवि लामिछाने नै एकदमै पुरै प्रमाणले दोषी देखाउँछ कि देखाउँदैन भनेर भन्ने कुरा मात्रै हो।
ए अनि नै तर्कहरू के कस्ता आइरहेका छन्, तथ्यहरू के कस्ता आइरहेका छन्, त्यो विषय सोधेको हो मैले। त्यो त पूर्वपक्षका लागि हो भन्ने कुरो त जगजाहेर छ, बाँकी बयान
तथ्यहरू चाहिँ के छ भने यो एउटा घटना हुन सक्दछ, यो घटना हो यो, किनभने यो चाहिँ सहकारीबाट पैसा आएको हो, यो गोर्खा मिडियामा आएको कुरालाई इन्कारी गर्न सकिँदैन। तर त्यो गोर्खा मिडियामा आएको पैसा चाहिँ एउटा चाहिँ त्यसबाट अपराध नभएर त्यो रवि लामिछानेलाई जीलाई जुन मुछियो त्यो चाहिँ घटना हुनसक्छ, किनभने त्यो घटना होइन भने त्यसबाट लाभ उहाँले प्राप्त गर्नु चाहिँ कहाँ भयो त होइन, लाभ प्राप्त गरेको पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि क्रिया अपराध हुनका लागि त्यसमा लाभ प्राप्त गरेको हुनुपर्छ, लाभ प्राप्त गरेको अवस्था देखिएको छैन भनेर चाहिँ सुशील पन्तजीले गर्नुभएको छ आज होइन।
तपाईँहरूको तर्क सुशील पन्तले भन्नुभयो। अरू के भन्नु?
त्यस्तै गरेर चाहिँ के छ भने यो जाहेरी दरखास्त, यो मुद्दाको जाहेरी दरखास्त नै हदम्याद कटेर आएको अवस्था भन्ने कुरा आएको छ, एउटा गम्भीर प्रश्न उठेको अवस्था छ।
ए भनेको त्यो त्यसलाई क्लियर गरिदिनु न अलिकति।
अब हदम्याद कटेर आएको भनेर भन्ने कुरा छ र हदम्याद कटेको नकटेको भनेर भन्ने कुरा चाहिँ अब सामान्य अदालतले हेर्ने कुरा हुन्छ होइन। त्यस कारण
उहाँले के तर्क पेश गर्नुभयो? हदम्याद कटेर आएको मुद्दा भनिसकेपछि यो त मजबुत हुनु पर्यो नि त यसको तथ्य तर्क।
हो अब 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने होइन। यो असोज 6 गते छवि जोशी समातिनु भएको हो र त्यसको मितिले यो 7 गते मुद्दा दर्ता भएको छ। यो 7 गते दर्ता भएको मुद्दा चाहिँ हदम्याद कटेर आएको छ भनेर भन्ने कुरा छ। यसलाई क्यालकुलेसन गरेर हेरेको छैन मैले चाहिँ होइन।
ए ए ए उहाँको सुशील पन्तको तर्कको कुरो भयो यो।
त्यस कारणले गर्दा यो कुराहरू छन्। हो त्यो छ। अनि अर्को के छ भने पोइन्ट अफ इन्ट्रीको कुरा आएको छ। हेर्नुहोस्, पोइन्ट अफ इन्ट्री भनिसकेपछि तपाईँ पैसा जम्मा गर्न जानुहुन्छ ब्याङ्कमा, ठुलो अमाउन्ट जम्मा गर्न जानुहुन्छ।
त्यो भने के? हो
त्यो अमाउन्ट जम्मा गर्न जाँदाखेरि त्यो पैसाको स्रोत ब्याङ्कले खोज्छ।
हो,
स्रोत यदि तपाईँले सही दिन सक्नु भएन भने त्यो राज्यको च्यानलमा उसले खबर गर्छ र त्यो पैसा त्यो पैसामाथि प्रश्न त्यतिखेरै उठ्छ।
कहाँबाट आयो?
त्यो पैसामाथि प्रश्न त्यतिखेर उठ्नुपर्ने कुरा हो।
ब्याङ्कले लिने बेलामा, जम्मा गर्ने बेलामा।
हो त्यतिखेर राज्य त्यतिखेरदेखि छ, राज्य निरीह छैन, त्यतिखेरदेखि राज्य छ र राज्यले त्यतिखेरदेखि गर्नुपर्ने। अब पैसा त्यहाँबाट उम्किएर आइसकेपछि अब गोर्खा मिडिया भनेको छुट्टै संस्था, छुट्टै परिवार हो, छुट्टै ऐनबाट चाहिँ सञ्चालन भएको छ, सहकारी छुट्टै ऐनबाट सञ्चालन भएको छ, त्यहाँ छुट्टै परिवारले सञ्चालन गरेका छन्।
हो हो हो,
त्यस कारणले गर्दाखेरि यो परिवारमा यो यसमा आइसकेपछि त्यसको चाहिँ के छ भने त्यही खोज्नु पर्थ्यो।
स्रोत त्यहीँनिर खोज्नु पर्थ्यो भन्ने कुरो यो सम्पत्ति शुद्धिकरणको सवालमा कि
यो सम्पत्ति शुद्धिकरण पनि र सङ्गठित कुरा पनि लागु हुन्छ हो, त्यो जोडियो नि त्यसमा, त्यो जोडिन्छ।
स्रोत खोज्ने कुरा त त्यही भयो नि, सङ्गठित अपराध पनि, यो दुइटै। अनि अर्को पोइन्ट
त्यस कारणले गर्दाखेरि यो प्रश्न अहिले उठाउने होइन, यो मुद्दा अहिले चलाउने होइन, त्यो त्यतिखेरै गर्नु पर्थ्यो। राज्य त्यतिखेर चाहिँ के छ भने प्रश्न राज्यमाथि गर्नुपर्ने अवस्था रहेको छ भनेर भन्ने कुरा चाहिँ आएको एउटा बहसको क्रममा उठेको छ।
हो,
त्यस्तै गरेर चाहिँ राज्यले सम्पत्तिलाई सडाउँदैछ मुद्दाका नाममा, सहकारी पीडित अझै पीडित हुँदैछन्, जति जति मात्रै हुनुपर्ने थियो त्योभन्दा बढी हुने सम्भावना रहेको छ, किनभने त्यो सम्पत्तिमाथि नै ताला लगाएको छ मुद्दाका नाममा राज्यले।
थप पीडा दिँदैछ।
अहिले दशौँ वर्षसम्म मुद्दा चलाइरहेको छ। अहिले चाहिँ के छ भने देशभरि हेर्नुहोस् सम्पत्तिहरू, गाडीहरू, कारहरू होइन, जिपहरू अदालतमा सडिरहेका छन्।
हो,
त्यस्तै गरेर यो सम्पत्ति पनि सड्ने त होइन, सडिरहेको अवस्था छ।
यो त देशको चिन्ता भयो, यो त देशको चिन्ता भयो।
र यो एउटा
मुद्दा कति बलियो भन्ने कुराका विषयमा अलिकति यो चाहिँ देशकै चिन्ता भयो, त्यो किन चाहिँ यसो गरेको भन्ने कुरो भयो होइन।
यो देशकै चिन्ता भयो होइन, होइन देश होइन, सहकारी पीडितको कुरा हो, सहकारी पीडितको कुरा हो।
यो तथ्य त्यही त पीडितको कुरो
यो देशको मात्रै होइन, देशसँग त मैले जोडेको हो यो अहिले यहाँहरूलाई अहिले जोडेको चाहिँ यो मैले जोडेको हो।
हो,
यो सहकारी पीडितको पनि कुरा हो नि त। पीडितले वास्तवमा राहत पाउने, न्याय पाउने त कतै त्यो सम्पत्ति बेचबिखन गरेर त्यो सम्पत्ति गरेर
राज्यको प्रमुख दायित्व फिर्ता गराउनु हुनु पर्थ्यो। राज्यको भनेको सहकारी पीडितहरूको चाहिँ नि त्यो डुबेको रकम त त्योभन्दा पनि त्यसलाई चाहिँ मुद्दाको नाममा त्यो त्यत्तिकै राखियो, राज्य अन्तै अन्तै लाग्यो भन्ने तपाईँहरूको तर्क।
गर्नु पर्थ्यो। हो हो राखियो, ताला लगाएर राखियो, राज्य अन्त अन्तै लगाएर घुमिरहेको छ भनेर भन्ने कुरा उठेको छ।
थप पीडा भयो यसले गर्दाखेरि पीडितलाई भन्ने तपाईँहरूको त्यो कुरो,
सहकारी पीडित वास्तवमा पीडित हुँदैछन् भनेर भन्ने कुरा हो।
थप पीडित हुँदैछन्,
हिजोसम्म पीडित थिएनन् भने पनि अब पीडित हुँदैछन्। सम्पत्ति त छ नि त, सम्पत्ति त काहीँ न काहीँ छ होइन।
त्यो रोक्का भयो।
अब गोर्खा मिडियामा गएको पैसा तलबको रूपमा गयो होला, काहीँ काहीँ चलो होला, सम्पत्ति त्यहाँ पनि जोडिएको अवस्था छ, प्रोपर्टी त्यहाँ पनि छ, त्यसलाई चाहिँ भ्यालुएसन गरेर बेचबिखन गरेर पनि सम्पत्ति उठ्न सक्थ्यो होला भनेर भन्ने कुरा चाहिँ उठेको अवस्था छ।
हो। अर्को
र ऋण नलिने माथि मुद्दा चलाएको भनेर भन्ने कुरा आएको छ। वास्तवमा ऋण लिनेहरूलाई चाहिँ किन मुद्दा चलाइएन त भनेर भन्ने कुरा पनि छ होइन।
ए
अब यो चाहिँ अब यसको आफ्नै उयोहरू छन्, यही नै हो कुराहरू।
हो, मोटामोटी यिनै एउटा कुरा चाहिँ तपाईँले बोल्दै गर्दा उहाँकै तथ्यलाई टेकेर भन्नुभएको होला कि यदि पैसा परिचालन भएको हो भने काहीँ न काहीँ त देखिनु पर्थ्यो, रवि लामिछाने त्यसबाट लाभान्वित भएको हुनु पर्दथ्यो भन्ने तर्क पनि पेश गर्नुभयो सुशील पन्तले भनेर भन्नुभयो होइन?
अहिलेको आज उठेका कुराहरू यिनै देखिनुपर्छ।
कि तपाईँको तर्क हो यो?
यो यी उठेको अदालतमा उठेको अदालत जति भनिरहेको छु मैले, यो अदालतमा उठेको कुराहरू भनिरहेको छु र बहसभन्दा बडा बाहिरका कुराहरू मैले गरेको छु।
उहाँकै कुरो हो, अहिले बहस भइराखेको तपाईँले गर्नुभएको छ नि, यो टिपोट गरेरै आउनु भएको छ भनेको त्यो त गोर्खा मिडियामा गयो भन्ने कुरो छ नि त।
हो, यो टिप्पणी गरेर
सम्पत्ति कहाँ गयो भन्दाखेरि गोर्खा मिडियामा गयो।
गोर्खा मिडियामा मात्रै गयो भन्न पनि सकिँदैन। अहिले गोर्खा मिडियामा गएको कुरामा दाबी लिएर सरकार आयो।
हो,
सम्पत्ति त अहिले त्यो सम्पत्ति ल्याउने प्रमुख पात्र त राज्यको निगरानीमा राज्यले काहीँ न काहीँ त राखेको छ, राज्यको नजरमै छ होइन। र जीबी राई राज्यको नजरमै छ,
जीबी राई राज्यकै निगरानीमा छन्,
राज्यको निगरानीमा राज्यको नजरमै छ कि हो।
राज्यको नजरभन्दा पर छैन।
किनभने यो जीबी राई भनेको ओसामा बिन लादेन होइन, बुझ्नुहोस् है, ओसामा बिन लादेन होइन।
हो,
राज्यका गुप्तचर निकाय छन्, राज्यको सुरक्षा संयन्त्र छ, राज्यको पहुँच छ, अन्तर्राष्ट्रिय जगतमा पहुँच छ। र अर्को कुरा मैले उठाउन कुरा खोजेको त जनताको अदालतमा चाहिँ के हो भने यो जुन सम्पत्ति छ, जुन जीबी राई जहाँ छन् नि, त्यो देशमा पत्राचार गरेर राज्यले यो ऐन कानुन ऐनको दफा प्रयोग गरेर उसको सम्पत्ति त्यहाँ फ्रिज गर्न सक्छ। बाहिर गएको हुन सक्ने सम्भावना पनि छ। सम्पत्ति यहाँ गोर्खा मिडियामा मात्रै को कुरा जिकिर छ, यहाँ मान्छे छ, अहिले बेपत्ता छ, मलेसिया छ, हो ठुलो
छैन, मलेसिया भनिएको छ अथवा कतै। तर तपाईँले भनेको ओसामा बिन लादेन होइन, ऊ सुरुङ खनेर बसेको छैन, काहीँ न काहीँ राज्यको नजरमा छ, झ्याप्प समातेर च्याप्प समातेर झ्याप्प भित्र हाल्नु पर्थ्यो भन्ने तपाईँको कुरो।
हो हो हाल्नु पर्थ्यो भनेर भन्ने कुरा हो होइन। अब त्यो मात्रै होइन, जति सम्पत्तिको दाबीको कुरा यहाँ आयो नि, त्यो त्यतिमा नभएर त्यो ठुलो धनराशि चाहिँ जीबी राईले आफूसँगै मलेसियामा पनि त लगेको छ।
मेन मान्छेलाई
त्यो सामान्य अनुमान गरौँ त, मलेसियामा जाने मान्छे खाली या टोकरी लिएर त, रित्तो टोकरी लिएर त मलेसिया गएको होइन, त्यहाँ बाँच्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो होइन।
त्यो बाँच्नु पनि त पर्यो।
त्यस कारणले गर्दाखेरि यी यस्ता खालको यो दिग्भ्रमित पार्ने हिसाबले अब यो खालको आइरहेको छ। जे होस्, सम्मानित अदालतलाई मेरो आफ्नो तर्क हो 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 यही धरतीमा समाउन सकिन्छ, समाउन सकिन्छ होइन, समाउनु पर्छ, राज्यको दायित्व हो, नत्र राज्यले छोड्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, छोड्नुपर्छ अहिलेको सत्ताले कि चाहिँ ल्याउनुपर्छ।
मुख्य तपाईँको तर्क, तपाईँको आफ्नो तर्क भनेको जीबी राई सुरुङ खनेर कतै ओडारभित्र बसेका छैनन्, यही धरतीमा छन्, समाउन सकिन्छ, राज्यकै नजरमा छन्। कि समाउनु पर्यो कि राजीनामा,
नैतिकता छ भने त्यो गर्नु पऱ्यो नि त। मान्छे सडकमा रोएर हिँडिरहेको छ होइन, मुख्य अपराधीलाई राज्यले समाएको छैन, समाउन नसकेको विभिन्न बहाना गरिरहेको छ,
कि समाउने कि राजीनामा, सकिन भनेर लाचारी प्रदर्शन गर्न मिलेन राज्यले।
एकदम त्यो पाइँदै पाइँदैन।
कि समाउने कि छाड्ने,
कि छाड्ने, कि यो कारण यो
कि सत्ता छाड्ने, कि सत्ता छाड्ने कि समाउने हो।
कि समाउने, कि त्यो समाउन नसक्नुको कारणहरू स्पष्टसँगले भन्ने, यो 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 कारणले हामीले गर्न सकेनौँ, यो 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 बाधक छ, यो
पार्टनर हो जस्तो लाग्छ क्या। हामी जनतालाई सरकारले पार्टनर हो।
भनेर भन्ने कुरा।
अनि समाउन त फेरि रवि लामिछानेले नि सक्नु भएन नि त त्यो बेला,
अब हामी जनता मूर्ख बनिरहेको छौँ कि भन्ने कुरा हो। यस्तो हो नि त। अब रवि लामिछाने मात्रै त यो ए प्रभु, रवि लामिछाने मात्रै यो देशको शक्तिमा छैन नि त।
पात्र त रहस्यमय नै रहेछ नि।
रवि लामिछाने त कसैको मन्त्रालयमा गएका हुन् नि त, त्यतातिर नजाउँ त्यो कुराहरू होइन।
त्यो त नभए ठिक छ।
यो सरकार पनि गिरेको अवस्था छ, ती तर्क वितर्क त समाजमा आइ पनि रहेका छन् होइन। त्यसलाई फेरि जनतामा यो नयाँ कुरा चाहिँ गरौँ, पुराना कुरा के गर्ने त्यो है।
हो, धन्यवाद तपाईँलाई।
ल।